सोमवारको व्रतको आज साङ्गे गर्ने दिन। मैले सबै सामग्रीहरू यहाँ रेडी बनाएर टोकरीमा राखिसकेको छु। अनि मैले चाहिँ यो महाप्रसाद चाहिँ बनाएको थिएँ, त्यो पनि लैजान्छु म मन्दिरमा। Hello, hi everyone, welcome back to my new video. Har Har Mahadev. आज महिनाको अन्तिम सोमबार। हामीहरू मन्दिर ढिलै पुगेको थियौँ, 1 बजिसकेको थियो। अनि मन्दिरमा जाँदा ठुलो लाइन लागेको थियो, सरी लामै लाइन लागेको थियो। आज अन्तिम सोमबार, सबैजनाहरू आफ्नो व्रत साङ्गे गर्नको लागि पण्डितजीहरूसँग दर्शन गरेर सिधा दान गर्दै हुनुहुन्थ्यो पूर्णपात्र। हामी पनि आफ्नो आफ्नो सामानहरू बोकेर गएका थियौँ। देवरानी जेठानीहरू हामी 5जना भएर गएको थियौँ। मन्दिरमा एकदम श्रद्धालुहरूको भिड थियो, भजन बजिराखेको थियो। कोही भजनमा एकदम मग्न भएर नृत्य गर्दै हुनुहुन्थ्यो, कोही भजन एकदम श्रद्धाले भजन गाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ लाइनमै थियौँ, धेरै ढिलो पालो आयो। अब आज अन्तिम सोमबार पनि भएको हुनाले अनि मैले धेरै क्लिपहरू तपाईँहरूसँग सेयर गर्न सकिनँ, भिड थियो। त्यो भएर मैले चाहिँ तपाईँहरूलाई दर्शन गराएँ। शिवलिङ्ग महादेव भगवानको दर्शन गर्नुहोला र मेरो छोटो मिठो भिडियोलाई मन पराइदिनु होला। मेरो घरमा, सरी, मेरो छोरी बिरामी भएको हुनुको कारणले मैले धेरै चाहिँ क्लिप सेयर गर्न सकिनँ। यो चाहिँ मन्दिरको हो, सबैजनाहरू श्रद्धालु यहीँ हुनुहुन्छ। हामीलाई पनि लगभग मन्दिरमा पूजा गरेर फर्किँदा 1 बजे गएको थियौँ, फर्किँदा 4 बजिसकेको थियो। हामी सबै देवरानी जेठानीहरूले पूजा गरेर भ्याइसकेपछि हामी बाहिर निस्किएर इन्जोय गऱ्यौँ। एकैछिन घर आइसकेपछि चाहिँ हामीहरूले अनि सँगै बसेर नृत्य गऱ्यौँ, तिजको भनौँ सुरुवात गऱ्यौँ। अनि यो चाहिँ मन्दिरको दृश्य हो। धेरै नै भिड थियो मन्दिरमा। अनि हामीले चाहिँ बाहिर आएर मन्दिरको बाहिरपट्टि पियर पिपलको चौतारा त्यहाँ फोटो खिचायौँ। अनि त्यस पछाडि घर आएपछि चाहिँ एकछिन रमाइलो गऱ्यौँ। त्यसरी नै आजको सोमबारको अन्तिम सोमबार साउनको हाम्रो व्रत पनि सिद्धिएको छ। अनि चोखो मनले श्रद्धाले भक्ति गरेपछि अवश्य पनि भगवान्ले सुन्नुहुन्छ, भगवान्ले स्वीकार्नुहुन्छ हाम्रो श्रद्धा। सामानहरू त पुग्न पुग भइहाल्छ। आजको लागि यति नै, म बिदा हुन्छु। साँझ परिसकेको छ, मैले साँझको दियो पनि जलाइसकेको छु। आज अन्तिम सोमबार हामीले मन्दिरमा गएर व्रतको साङ्गे गऱ्यौँ। घरमा अब त्यस्तै थियो, नानीलाई सन्चो थिएन, डेङ्गु भएको थियो, नानीको बाबालाई पनि सन्चो थिएन। त्यो भएर चाहिँ हामीले मन्दिरमै गएर पण्डितजीहरूलाई सिधा दान गऱ्यौँ। अनि उहाँहरूसँग नै साङ्गे गरेर सबै विधि गरेर साङ्गे गरेर आएको मन्दिरमा गएर। साँझ पऱ्यो, मैले दियो बालिसकेँ साँझको र मेरो साँझको खाना पनि रेडी भइसकेको छ। व्रत तोडेपछि मैले चाहिँ आलु पराठा बनाएको छु। एकदम इजी पनि हुन्, सजिलो पनि हुन् दिनभरिको थकावटले गर्दा। I hope तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला। कस्तो लाग्यो तपाईँलाई अन्तिम सोमबारको, तपाईँहरूले कसरी साङ्गे गर्नुभयो मसँग सेयर गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक जरुर गर्नुहोला, सब्सक्राइब त गर्नै नबिर्सिनु होला। आजको लागि बाई बाई।